नमस्कार सबैजनालाई। यदि तपाईलाई चाहिँ यो छातीको बिच भागमा दुखाइ छ र असहज महसुस भइरहेछ र त्यो दुखाइ यस्तो दुखाइ जुन सहनमा पनि गाह्रो भइरहेछ, धेरै केही कुराले त्यो थिचे जस्तो र केही कुराले चाहिँ टाइट जस्तै कोही कुराले चाहिँ टाइटले बाँधे जस्तो यदि दुखाइ भइरहेछ र त्यो दुखाइ सँगसँगै तपाईँको चाहिँ अरूतिर चाहिँ सरिरहेछ, जस्तै यो लेफ्ट साइडको पखुरातिर र दाँतको साइड वरिपरि र पछाडितिर दुखिरहेछ, सँगसँगै तपाईँले चाहिँ सास फेर्न गाह्रो भइरहेछ, खलखल पसिना आइरहेछ, अब के होला कसो होला मरिन्छ कि भनेर चाहिँ यदि भइरहेको छ भने र तपाईँलाई चाहिँ वाकवाकी बान्ताहरू आइरहेछ र पुरै लाइट हेडनेस मिन्स भनेको चाहिँ चक्कर लागेर चाहिँ अब फेन्ट हुन्छ कि भनेर चाहिँ यदि महसुस भइरहेको छ भने तपाईँले चाहिँ यो अर्ली साइन यो हार्ट अट्याकको आउनुभन्दा पहिला यो हुनसक्छ, यो साइनहरू वार्निङ साइन दिएको हुनसक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो अवस्थामा के गर्न सकिन्छ भने सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ यस्तो अवस्थामा म के रिक्वेस्ट सबैसँग के गर्छु भने यदि लङ ड्राइभ गरिराख्नु भएको छ, तपाईँ लङ कारहरू चलाइराख्नु भएको छ, हेभी ट्रकहरू चलाइराख्नु भएको छ या कि कुनै भेहिकलहरू चाहिँ कुनै सवारीहरू चलाइराख्नु भएको छ र वा तपाईँले चाहिँ अलि पहिला पनि केही कुराको वार्निङ साइन, यस्ता समस्याहरूको वार्निङ साइनहरू लक्षणहरू देखाएको छ भने तपाईँको चाहिँ यो फर्स्ट एड बक्स हुन्छ जुन हामीले चाहिँ नर्मली मेडिसिनहरू राखेको हुन्छ घरमा, त्यसमा चाहिँ तपाईँले चाहिँ यो तिनवटा दबाई, तिनवटा मेन औषधिहरू चाहिँ एड गरेर राख्नुपर्छ। फर्स्टमा चाहिँ ट्याब इकोस्प्रिन भनेर हुन्छ र ट्याब क्लोपिडोग्रेल र एटोर्भास्टाटिन, यो तिनवटा दबाई चाहिँ एड गर्नुहोस् फर्स्ट एड बक्समा। यदि तपाईँलाई त्यस्तो असहज जस्तो महसुस भयो र यो दीर्घघातको जुन वार्निङ साइनहरू, त्यस्ता समस्या, त्यस्ता लक्षणहरू चाहिँ यदि तपाईँले देखाइरहेको छ भने अरू तपाईँसँग कुनै विकल्प छैन, अब हस्पिटल पनि टाढा छ, अरू कोही छैन भने, कुनै विकल्प छैन भने तपाईँले चाहिँ फर्स्ट स्टार्ट डोजमा चाहिँ इकोस्प्रिन 300 mg start खाने र त्यसपछि यो क्लोपिडोग्रेल 300 mg खाने र एटोर्भास्टाटिन 80 mg खाने। यसले गर्दा चाहिँ तपाईँलाई चाहिँ अलि सहज भन्छ। तर यसमा चाहिँ ध्यान दिनुपर्ने हो, साँच्चीकैमा तपाईँको हार्ट अट्याककै हुन त छाती दुखाइहरूको कारणहरू त धेरै छन्। म लास्ट भिडियोहरूमा पनि छाती दुखाइका कारणहरू यो कस्तो कसरी हामीले चाहिँ यो हार्ट अट्याकले नै छाती दुखेको हो कि या कि ग्यास्ट्राइटिसले गर्दा छाती दुखेको छ र सँगसँगै पोल्नेहरू छ कि, त्यो सबै कुरा मैले लास्ट भिडियोमा चाहिँ एक्सप्लेन गरेकै छ। तर पनि हामीले प्रिकसन लिनुपर्छ, हुँदैन हरेक छाती दुखाइमा चाहिँ यो हार्ट अट्याककै होला भनेर चाहिँ भन्न सकिँदैन। तर त्यही भएर चाहिँ हामीले चाहिँ प्रिकसन लिएर यदि हामीले चाहिँ पहिला भएको थियो र यस्तो वार्निङ साइनहरू दिएको रहेछ, कुनै अप्सनै छैन भने त्यति बेला चाहिँ यो हाम्रो मेडिसिनहरू चाहिँ तत्कालै हामीले चाहिँ यो रिलिफको लागि र सँगसँगै तपाईँले चाहिँ नजिकै हस्पिटलमा इमर्जेन्सी कल गरेर हस्पिटल पुग्नुपर्छ। त्यो अनुसार डक्टरले चाहिँ फर्दर चाहिँ ट्रिटमेन्ट चाहिँ सुरु गर्नुहुन्छ। धन्यवाद।